हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म आज एकदमै सजिलो र स्वादिलो सखरखण्डको हलुवा बनाउन गइरहेकी छु। सबभन्दा पहिला सखरखण्डलाई मजाले पखालेर सानो सानो टुक्रामा काट्दिन्छु। कराहीमा पानी हालेर स्टिम गर्ने भाँडो पनि राखिदिन्छु। सबै सखरखण्ड यसमा राखेर एकछिन म लो फ्लेममा 5 मिनट जति छोपेर स्टिम हुन छोडिदिन्छु। 5 मिनट जति भइसक्यो, सबै सखरखण्ड मजाले पाकिसकेको छ। अब म एक एक गरी सबैको बोक्रा फ्याल्दै जान्छु। सबैलाई म अब एउटा काँटा चम्चाको सहायताले सबै सखरखण्डलाई म्यास गर्दैछु। ल, सबै सखरखण्ड म म्यास गरिसके। अब एउटा कराही म ग्यासमा बसाल्छु। कराही तातिसक्यो। अब म यसमा यति जति घिउ हाल्छु। घिउ तातिसकेपछि अघि मैले म्यास गरेको सबै सखरखण्ड राखेर एकछिन लो फ्लेममा पकाउँछु। यति जतिको पाकिसकेपछि अब म तरसहितको दुध यसमा एड गर्छु। यो सखरखण्डको हलुवा सजिलो, छिटो र स्वास्थ्यका लागि धेरै फाइदाजनक हुन्छ। साथीहरू, सखरखण्ड गुलियो नै हुन्छ, त्यसैले यसमा थोरै चिनी हाल्नुहोला। कुटेको अलैँची पनि हाले। स्वादको लागि यति जति मैले दालचिनीको पाउडर पनि हालिदिएँ। अब यति जतिको म कुटेको ड्राई फ्रुट्स पनि हालिदिएँ, काजु, किसमिस, नरिवल। माथिबाट म एक चम्चा जति घिउ पनि हालिदिएँ। अब सबैलाई म मजाले मिक्स गर्दै जान्छु। र साथीहरू हेर्नुहोस्, कति छिटो छरितो मिठो सखरखण्डको हलुवा तयार भइसकेको छ। अब म सर्भ गर्दैछु। हजुरहरूलाई आजको मेरो यो रेसिपी कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।